भोलिको प्रधानमन्त्रीको रूपमा पनि चाहिँ अलिकति प्रस्तुत गर्ने कोसिस गर्नुभयो। मैले भन्ने के गरेको छु भने पहिलोचोटि प्रधानमन्त्री हुँदा त मलाई झिलिमिली झिलिमिलीमै गयो, के हो यो सपना हो कि विपना हो भनेर विचार गर्दा गर्दै 9 महिना बितिहाल्यो। एउटा नयाँ परिस्थिति बन्यो। युद्ध, धेरैको बलिदान, आन्दोलन, ठुल्ठुला आन्दोलनबाट राजनैतिक परिवर्तन चाहिँ आयो। जनतालाई अधिकार सम्पन्न गराउने संवैधानिक व्यवस्था पनि भयो। त्याग, तपस्या, बलिदान गर्ने र नेतृत्व गर्नेहरू अलिकति साइडमा जस्तो, यसको विरोध गर्नेहरूको हातमा डाडु पनियो हुने जो बडो विडम्बना भएको छ नेपालमा। हुन त अहिले सन्तवीरजीले पनि अरू साथीहरूले पनि भन्नुभयो मलाई, अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। नवनिर्वाचित अध्यक्ष र सबै पदाधिकारीहरूलाई फेरि एकचोटि हार्दिक बधाई भन्न चाहन्छु र तपाईँहरूको कार्यकाल अझ राम्रो रहोस्, सफलता प्राप्त हुँदै जाओस् भनेर शुभकामना भन्न चाहन्छु। निवर्तमान अध्यक्ष र सबै पदाधिकारी, अरू अध्यक्षज्यूहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। निकै जटिल र अप्ठ्यारो परिस्थितिमा तपाईँहरूले आफ्नो कार्य सम्पादन गर्नुभयो। कोभिड-19 महामारीको कारणले सबभन्दा बढी असर गरेको क्षेत्र भनेको पर्यटनकै क्षेत्र हो र नेपालको अर्थतन्त्र र सबै सामाजिक जीवनका सबै क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको त्यस्तो परिस्थितिमा तपाईँहरूले कार्य सम्पादन गर्नु पर्यो। त्यसको लागि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो जटिलता र चुनौतीको सामना गरेर तपाईँहरूले नेपाल पर्वतारोहण सङ्घलाई आजको बिन्दुसम्म यो शपथ ग्रहण र पद हस्तान्तरणको बडो सभ्य कार्यक्रमसम्म तपाईँहरूले ल्याइ पुर्याउनु भएको छ, त्यसको लागि। र मलाई खुसी छ किनकि म सुरुदेखि शान्ति सम्झौतामा हस्ताक्षर गरेर यता आएदेखि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्रीको हैसियत हुँदै अगाडि बढ्दै जाने क्रममा मैले पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न सङ्घ संस्था र पदाधिकारीहरूसँग अलि बढी नै अन्तर्क्रिया गर्ने, यो क्षेत्रका समस्या र सम्भावनाहरूको बारेमा अलि नजिकबाट बुझ्ने मैले कोसिस गर्दै आएको छु र सम्भव भएसम्म त्यस खालका कार्यक्रममा म सहभागी पनि हुँदै आएको छु। र यो पर्वतारोहण सङ्घकै सन्दर्भमा पनि बेला बेलामा देखा पर्ने र पछिल्लो चरणमा यसको कार्यावधिसँग सम्बन्धित र नयाँ समिति निर्वाचनसँग सम्बन्धित विषयमा जो जटिलता पैदा हुन खोजेको थियो त्यसलाई सहजीकरण गर्ने कुरामा मैले केही मेहनत गरेको छु र आज मलाई तपाईँहरूको यो बडो राम्रो पद हस्तान्तरण र शपथ ग्रहण कार्यक्रममा आउँदा मैले पनि केही न केही तपाईँहरूको निम्ति गरेको सहजीकरण सार्थक भएको ठानेको छु। यस अर्थमा म तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपालको ऐतिहासिक सन्दर्भमा भन्दा र नेपालको भूराजनीतिक अवस्थितिको कुरा गर्दा या नेपाल एउटा पहाडी मुलुक हुनुको नाताले पर्यटनको क्षेत्र र पर्वतारोहणको क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जो अटुट रूपमा निरन्तर यसले देशलाई, देशको प्रतिष्ठालाई, देशको आर्थिक स्थितिलाई, सामाजिक रूपान्तरणको अभियानलाई मद्दत गर्न सक्दछ। त्यो कहिल्यै खाली नहुने, कहिल्यै नरित्तिने, कहिल्यै नसकिने उद्योग हो पर्यटन उद्योग भनेको, पर्वतारोहणको क्षेत्र भनेको त्यस्तो क्षेत्र हो। यो जति खर्च गर्यो त्यति बढ्छ, अरू चाहिँ खर्च गर्दै गयो भने घट्दै जान्छ। हाम्रो पर्यटन र पर्वतारोहणको क्षेत्र जति खर्च गर्यो त्यति बढ्दै जाने क्षेत्र छ यो। त्यसकारण यो उद्योगलाई राज्यले जति गम्भीरताको साथ लिने, ऐनको व्यवस्था गर्ने, ऐन परिमार्जन संशोधन नयाँ बनाउने र यो क्षेत्रको प्रवर्धनको निम्ति जति गर्नुपर्ने हो, मैले दुईचोटि प्रधानमन्त्रीको हैसियतले र पटक पटक हाम्रो आफ्नो पार्टी पनि सरकारमा भएको अनुभवको दृष्टिले हेर्दा म आफै पनि सन्तुष्ट छैन। जति हुनुपर्ने त्यति राज्यले गर्न सकेको छैन। अहिले पर्यटन बोर्डको तर्फबाट पदाधिकारीको हैसियतले जे कुरा राख्नु भएको छ म उहाँलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै राज्य गम्भीर हुनुपर्ने आवश्यकता छ, संवेदनशील हुनुपर्ने आवश्यकता छ र उसले खेल्नुपर्ने भूमिकालाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। म तपाईहरुले अहिले जति कुराहरू यहाँ राख्नुभयो राज्यको तर्फबाट र सरकारको तर्फबाट यो यो क्षेत्रमा सहयोगको आवश्यकता छ भनेर जति कुरा राख्नु भएको छ त्यसमा शम्भु तामाङसँग सम्बन्धित कुरादेखि अन्य विभिन्न क्षेत्रमा यसको आवश्यकताको विषयमा ऐनको कुरादेखि सबै विषयमा मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुन्छ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले हामी गठबन्धनभित्र पर्यटनकै विषयलाई लिएर, पर्यटन मन्त्रालयको विषयलाई लिएर निकै चाहिँ गम्भीर र संवेदनशील चर्चा परिचर्चा हुने गरेका छन्। मैले अहिले योभन्दा बढी भन्न मिल्दैन, भन्न सक्दिनँ, तर म के भन्छु भने यसमा सुधार गर्ने आवश्यकता छ, त्यसको निम्ति प्रयास भइरहेको छ र मेरो तर्फबाट तपाईहरुले पटक पटक विभिन्न कार्यक्रम मार्फत उठाउनुभएका मुद्दाहरूलाई सम्बोधन गर्न निरन्तर सङ्घर्ष हुने विश्वास चाहिँ म तपाईहरुलाई व्यक्त गर्न सक्दछु। अहिले तपाईहरुले नेपाल पर्वतारोहण सङ्घको तर्फबाट गरेका कामहरू झन्डै 5 दशक हुन लाग्यो, 49 वर्ष, 5 दशकभित्र के कति कामहरू गरियो, यो नेपालको अल्पाइन क्लबको रूपमा परिचित चाहिँ भएको छ, तर त्यसले वैधानिकता त्यो रूपमा पाइसकेको स्थिति छैन। त्यसलाई त्यो रूपमा लैजानेदेखि लिएर तपाईहरुले चाहिँ 27वटा पिक व्यवस्थापनको त जिम्मा पाउनु भएको छ, तर तपाईहरुले प्रस्तुत गर्नुभएको छ अर्को 76वटा पनि हामीलाई जिम्मा दियोस्, हामी व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। अस्ति पनि म कहाँ खुमलटार आएर पनि यो कुरा राख्नुभएको थियो साथीहरूले, मैले त्यति बेला पनि भनेको थिएँ ठिक छ म सरकारसँग कुरा गर्छु र यो जिम्मा नेपाल पर्वतारोहण सङ्घलाई दिँदा नै सबैभन्दा उपयोगी हुन्छ भनेर मैले विश्वास दिलाएको थिएँ। आज पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु, यो पिक व्यवस्थापनसँग सम्बन्धित कामलाई हामीले यो रूपमा साझेदारी गर्नु उचित हुन्छ भन्ने सल्लाह मेरो जान्छ, सरकारलाई मेरो सुझाव जान्छ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र योसँग सम्बन्धित नेपालमा आरोहणसँग सम्बन्धित चुनौतीहरू, सुरक्षा चुनौतीहरू, दिवंगत भएपछि उनीहरूका परिवारको लालन पालन, शिक्षा दीक्षा आदि लगायतका विषयसँग सम्बन्धित या आरोहणका क्रममा हुने समस्याहरू, खास गरी सफाइसँग सम्बन्धित या सुरक्षासँग सम्बन्धित कुराहरू, त्यसको निम्ति आवश्यक तालिम, ती तालिमहरूको व्यवस्थापनमा राज्यहरूले कति सेयर गर्ने हो, कति भूमिका खेल्नुपर्ने हो, राज्यले कति खेल्यो या खेलेको छैन, त्यो विषयदेखि लिएर इन्टरनेसनल्ली यसलाई इस्टाब्लिस गर्नको निम्ति, किनकि मैले अघि भने जति खर्च गर्यो त्यति बढ्दै जान्छ पर्यटनको क्षेत्र, पर्वत हाम्रो त्यस्तो चाहिँ एउटा क्षेत्र हो, त्यस्तो उद्योग हो, त्यसलाई इन्टरनेसनल्ली इस्टाब्लिस गर्नको निम्ति राज्यले नियोजित रूपमा, सुनियोजित रूपमा के कति काम गरियो गरिएन त्यसको समीक्षा गर्ने र हाम्रा कुन ऐनका कुन धाराले हामीलाई व्यवधान गरेको छ, हामी कैयौँ पुराना ऐनहरू, धेरै पुराना ऐनहरू जो आजको बदलिएको परिस्थितिसँग अनुकूल छैन, तिनलाई लिएर काम चलाउने जो तरिका छ त्यो तरिका बदल्ने बारेमा पनि त्यो आवश्यकता तपाईहरुले यहाँ पनि गम्भीर रूपले उठाउनु भएको छ। मैले पटक पटक पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका कार्यक्रमहरूमा पनि त्यो कुरा सुन्ने गरेको छु र लगातार त्यसको लागि बहस चलेको छ। मलाई विश्वास छ केही समयपछि हामीले त्यो परिस्थिति सिर्जना गर्नेछौँ। एउटा कुरा नेपालमा के भयो, ठुलो सङ्घर्ष, युद्ध, धेरैको बलिदान, आन्दोलन, ठुल्ठुला आन्दोलनबाट राजनैतिक परिवर्तन चाहिँ आयो, जनतालाई अधिकार सम्पन्न गराउने संवैधानिक व्यवस्था पनि भयो। हाम्रो संविधानमा मौलिक अधिकारसँग सम्बन्धित जे जति प्रावधानहरू जे जसरी राखिएको छ त्यो धेरै माथिबाट राखिएको छ र हामीले सामाजिक न्याय, सामाजिक रूपान्तरण, सबै जनतालाई राज्यले समान व्यवहार गरोस्, सबैको उन्नतिको निम्ति, प्रगतिको निम्ति, सबैको विकासको निम्ति अवसरहरू समान रूपले प्रदान गरोस् भनेर हामीले समावेशी, समानुपातिक, सङ्घीयता, जनताको घर दैलोमा सरकार पुर्याउने कुरा भनेर धेरै ठुला कुरा हामीले भनेका छौँ। तर जनताले त्यो परिवर्तनबाट आफ्नो जीवनमा प्रत्यक्ष रूपले अनुभूत गर्ने गरी यति उज्यालो हाम्रो घरभित्र पनि आइपुग्यो भन्ने ठाउँमा अझै पुगेको छैन। हामी चिन्तित छौँ। कहिलेकाहीँ यो परिवर्तनको निम्ति सबभन्दा बढी सङ्घर्ष गर्ने, त्याग, तपस्या, बलिदान गर्ने र नेतृत्व गर्नेहरू अलिकति साइडमा जस्तो, यसको विरोध गर्नेहरूको हातमा डाडु पनियो हुने जो बडो विडम्बना भएको छ नेपालमा। हुन त अहिले सन्तवीरजीले पनि अरू साथीहरूले पनि भन्नुभयो मलाई, भोलिको प्रधानमन्त्रीको रूपमा पनि चाहिँ अलिकति प्रस्तुत गर्ने कोसिस गर्नुभयो। मैले भन्ने के गरेको छु भने पहिलोचोटि प्रधानमन्त्री हुँदा त मलाई झिलिमिली झिलिमिलीमै गयो, के हो यो सपना हो कि विपना हो भनेर विचार गर्दा गर्दै 9 महिना बितिहाल्यो, एउटा नयाँ परिस्थिति बन्यो। दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले साँच्चै नै धेरै चिज सुधार गर्ने प्रयास गरेको हुँ, मलाई त्यसमा गर्व छ। देशको राष्ट्रिय एकता नै के हुने हो भन्ने बेलामा मधेसलाई पनि विश्वासमा लिएर निर्वाचनतिर देश लैजाने कुरा सानो कुरा थिएन। आर्थिक विकासलाई 25 वर्षपछि 7.5% विकास दर कायम गर्ने कुरा पनि सानो कुरा थिएन। सबैको जनताको, सबै जात जाति, भाषा भाषी, क्षेत्र समुदायको एकतालाई सुदृढ गर्दै लोकतन्त्रको सुदृढीकरणको प्रक्रियामा अगाडि बढ्ने कुरा पनि सामान्य र चान्चुने थिएन। हाम्रा छिमेकीहरूसँग र मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध बनाएर सबैको विश्वास लिएर उनीहरूको सहयोग नेपालको निम्ति जुटाउने कुरा पनि चुनौतीपूर्ण नै थियो। तर मलाई त्यो पछिल्लो छोटो भए पनि त्यो कार्यकालले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न, नेपालको लोकतन्त्रको प्रक्रियालाई सुदृढ गर्न, नेपाली जनताको एकता र भावनालाई अगाडि बढाउन र आर्थिक समृद्धितिर जान सकिन्छ, नेतृत्वले इमान्दार प्रयास गर्यो भने छोटै समयमा देशमा तरक्की गर्न सकिन्छ भन्ने कुराको सङ्केत त्यति बेला देखियो। मलाई गर्व छ, मलाई खुसी छ। मैले त्यसपछि तपाईहरूले सायद सुन्नुभयो होला, अब बाँकी जीवन देशको आर्थिक विकास र समृद्धिको निम्ति सबै क्षेत्रमा समृद्धिको एउटा यात्रा सुरु गर्ने मनसायको साथ राजनैतिक स्थिरता र विकास र समृद्धिको सपना बोकेर अबको जीवन बिताउने मैले भनेको थिएँ। तर जुन प्रयोग निकै ठुलो साहसको साथ गरिएको थियो त्यो सफल भएन। वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व पनि दिने, विकास पनि दिने, सामाजिक न्याय पनि दिने भन्ने सपना देखेर जे गरियो त्यो चाहिँ सफल भएन। त्यसको बारेमा मैले अहिले लामो भन्नु केही पनि छैन। तर तपाईहरूले भन्नुभयो, तपाईहरूले भनेको कुरा तपाईहरूको आशीर्वाद हो भने अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौँ नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। यहाँ त्यो कुरा पनि आयो। नेपाल पर्वतारोहण सङ्घलाई म धन्यवाद भन्न चाहन्छु। मेरो यसमा कुनै भूमिका छैन, फेरि कसैलाई के भ्रम नपरोस् भने गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनुको नाताले आफ्नो छोरो चाहिँ एभरेस्ट चढेको हुनाले ककनीमा मूर्ति बनाइदिन पर्यो भनेर मैले कहिल्यै एक शब्द भनेको पनि छैन, मलाई थाहा पनि थिएन।
तपाईहरुले पर्वतारोहण सङ्घको तर्फबाट आफै निर्णय गर्नुभएछ र त्यसलाई कारण आज मात्रै मलाई एउटा पत्र दिनुभएको छ त्यसको अनावरणको निम्ति भनेर। मैले तपाईहरुलाई धन्यवाद त भन्छु नै, किनभने प्रकाशले लुम्बिनीबाट सगरमाथासम्म भन्दा उसको भित्र पनि एउटा जुनुन जस्तो सवार थियो। त्यो त मैले प्रत्यक्ष देख्थेँ ऊ भित्र हिजो युद्धको बेलामा मेसिन गन बोकेर हिँड्दाखेरिको प्रकाश र शान्ति सम्झौतापछि लुम्बिनीदेखि सगरमाथासम्म गएर एउटा सन्देश दिन्छु मैले भन्ने जुनुन ऊ भित्र थियो। र त्यो गणतन्त्र नेपालको प्रधानमन्त्रीको छोरोको हैसियत भन्दा पनि प्रकाश दाहालको आफ्नै विवेकको परिणाम थियो त्यो। तपाईहरुले त्यसलाई सम्मान गरेर उचित गर्नुभएको छ त मैले भन्नै पर्छ। त्यहाँ मेरो कुनै खालको राजनैतिक वा नैतिक वा कुनै किसिमको दबाब होइन, छैन, थिएन। तर तपाईहरुले आफ्नै स्वविवेक प्रयोग गरेर यसो गर्नु पर्वतारोहण र पार्वत्य पर्यटनको विकासको निम्ति यो सकारात्मक कुरा हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो सन्देश चाहिँ बलियो सन्देश जान्छ र यो उद्योगको विकासको निम्ति पनि महत्त्वपूर्ण कन्ट्रिब्युट हुन्छ भन्ने तपाईहरुले ठान्नुभयो। त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो क्षेत्र निरन्तर हामीले विकास गर्नुपर्ने, समृद्ध गर्नुपर्ने क्षेत्र हो। यो एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। विभिन्न आर्थिक तथ्य तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ त्यो सबैबाट। तर यदि सतर्क भइएन र अहिलेदेखि नै उपायहरू अपनाइएन भने फेरि देश अप्ठ्यारो स्थितितिर जान सक्छ भन्ने पनि हाम्रो आकलन छ। त्यसको निम्ति हामी सबैले मिलेर काम गर्नु पर्ने नै छ। फेरि एकचोटि तपाईहरुको निरन्तर प्रगति होस् र तपाईहरुको योगदान बढेर जाओस् भन्दै र नवनिर्वाचित सबै पदाधिकारीलाई फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।